सामन्तहरूले खबरदार गरिरहनुपर्छ र अबको नेपाली राजनीतिमा जसको नीति उसैको नेतृत्व हुनुपर्छ र अबका नेपाली युवाहरूले त्यसैलाई नै साथ दिनुपर्छ। देश समावेशी समानुपातिक संघीय राज्यको स्थापना जनयुद्धले गरेको थियो। सभापति महोदय, यस खुल्ला अनलाइन प्रतियोगिताका आयोजक वाइसिएल नेपाल रुकुम पश्चिमका अध्यक्ष र इन्चार्जज्यू र यस कार्यक्रमका निष्पक्ष निर्णायक मण्डलज्यू र मेरा प्रतिस्पर्धी मित्रहरूमा म ईश्वर ओलीको तर्फबाट मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। यस खुल्ला अनलाइन डिजिटल प्रतियोगितामा म भाग लिन पाउँदा अत्यन्तै खुसी भएको छु। साथै आयोजकप्रति आभार व्यक्त गर्दछु। सभापति महोदय, राष्ट्रिय जनतन्त्र जनजीविका सम्बन्धी सरकारलाई तत्कालीन ज्ञापन पत्र बुझाइयो, तर माग हुन सकेन। त्यसपछि 2052 साल फागुन 1 गतेका दिनबाट जनयुद्ध सुरु भयो। यसका नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। हो सभापति महोदय, जनयुद्ध देशमा अन्याय अत्याचारको खातिर नेपाली जनताको मुक्तिको लागि गरेको वर्ग सङ्घर्ष थियो। नेपाली जनतालाई सामन्तहरूको दमन र शोषणबाट मुक्ति गर्ने काम जनयुद्धले गर्यो। जनयुद्धका उपलब्धिहरू। सभापति महोदय, जातीय मुक्तिको खातिर तल्लो र माथिल्लो जाति भनी भेदभाव गर्ने समाजको जनयुद्धले अन्त्य गर्यो। सभापति महोदय, लैङ्गिक विभेद महिला र पुरुषको दृष्टिकोणमा फरक, महिलाले चुलो चौकोमा मात्र सीमित हुनुपर्छ, महिलाले सामाजिक काम गरे पोथी बाँचेको सङ्केत गर्थे, यसलाई पनि जनयुद्धले अन्त्य गर्यो। धर्ममा गरिने विभेद र धनी र गरिबमा गरिने वर्गीय शोषणको अन्त्य र सबै नेपालीहरू बोल्न पाउने स्वतन्त्र जनयुद्धका तमाम उपलब्धि थिए। सभापति महोदय, देश समावेशी समानुपातिक संघीय राज्यको स्थापना जनयुद्धले गरेको थियो। सभापति महोदय, अबका युवाहरूले यी उपलब्धिहरूलाई मसान घाटबाट उल्ट्याउन खोज्दा सामन्तहरूले खबरदार गरिरहनुपर्छ र अबको नेपाली राजनीतिमा जसको नीति उसैको नेतृत्व हुनुपर्छ र अबका नेपाली युवाहरूले त्यसैलाई नै साथ दिनुपर्छ भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।